नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा अहिलेसम्मका हेडलाइन्स। उद्योग वाणिज्य महासंघको अध्यक्षमा पशुपति मुरारका सर्वसम्मत, सहमति र सहकार्यबाट नयाँ ढोका खुलेको मुरारकाको भनाई। सर्वसम्मत नेतृत्वबाट निजी क्षेत्र एक भएको महासंघका पूर्व अध्यक्षहरूको भनाई। महासंघभित्र सहमति र एकतालाई सार्थक बनाउनु चुनौतीपूर्ण रहेको विश्लेषण। भूकम्पपछि पुनर्निर्माण, सुशासन, ऊर्जा विकास र कृषिको आधुनिकीकरणलाई उच्च प्राथमिकता दिएर तयार गर्ने अर्थमन्त्रीको जानकारी। श्रम गरे गाउँघरमै विदेशमा भन्दा बढी आम्दानी गर्न सकिने लमजुङका युवा कृषकहरूको दावी, जागिर छाडेर युवाहरू अलैँची खेतीतर्फ। बुधबार सेयर परिसूचक 3.35 अङ्कले घटेर 945.78 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा पशुपति मुरारका सर्वसम्मत चयन हुनुभएको छ। शुक्रबार हुने महासंघको विशेष साधारण सभाले मुरारकालाई महासंघको अध्यक्षमा निर्वाचित भएको औपचारिक घोषणा गर्नेछ। महासंघको नयाँ नेतृत्वका लागि अध्यक्षमा उम्मेद्वारी दर्ता गराएका भास्करराज राजकर्णिकार र भवानी राणाले आफ्नो दावी फिर्ता लिएपछि मुरारका अध्यक्षमा सर्वसम्मत हुनुभएको हो। एक रिपोर्ट।
उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जंग पाण्डे पुरानो मुद्दामा जेल चलान भएपछि वरिष्ठ उपाध्यक्ष पशुपति मुरारकाले कार्यवाहक अध्यक्षको भूमिका निर्वाह गर्दै आउनु भएको थियो। विधान अनुरूप निर्वाचित अध्यक्ष हुनुपर्ने भएकोले नयाँ अध्यक्षका लागि शुक्रबार निर्वाचन हुँदै थियो। त्यसका लागि निर्वाचन तयारी र उम्मेद्वारहरूको प्रचार प्रसार जोडतोडका साथ अघि बढिरहेको थियो। निर्वाचनको तयारी र उम्मेद्वारहरूको प्रचार प्रसारकै बीचमा पनि महासंघका पूर्व अध्यक्षहरू सहमतिका लागि रातौं दिन खटिरहेका थिए।
हामीहरूको प्रयास, तपाईँहरूको सबैको सहयोगले जुन चाहिँ हामी लागि परेका थियौँ त्यसमा चाहिँ सफल पुग्ने कुरा चाहिँ आज अन्तिम अन्तिम अवस्थामा आइसकेको छ।
महासंघका पूर्व अध्यक्षहरूको प्रयासले सफलता नै पाएको मान्नुपर्छ। एकताको सन्देश प्रवाह गर्न र सहमतिबाट अघि बढ्ने भन्दै मंगलबार अध्यक्षका एकजना प्रत्याशी भास्कर राज राजकर्णिकारले अध्यक्षमा मुरारकालाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। त्यसैगरी बुधबार अर्का प्रत्याशी भवानी राणाले चुनावी मैदानबाट आफ्नो नाम फिर्ता लिनुभयो। तीनजना प्रत्याशी मध्ये दुई उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएपछि पशुपति मुरारका आगामी 18 महिनाका लागि सर्वसम्मत रूपमा अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। शुक्रबारको विशेष साधारण सभाले मुरारकालाई नवनिर्वाचित अध्यक्षका रूपमा औपचारिक घोषणा गर्नेछ। अध्यक्षमा निर्विरोध चयन भएपछि हाल कार्यवाहकका भूमिका निर्वाह गरिरहेका मुरारकाले आफ्नो अघि ठूलो चुनौती रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा महासंघभित्र रहेका अनेकन समस्यालाई समाधान गर्दै महासंघलाई एक स्वच्छ र निष्पक्ष सञ्जालको रूपमा अघि बढाउने बताउनुभयो।
एक जिल्ला एक उत्पादन, त्यसलाई सरकारबाट आग्रह गरेर, सरकारसँग पहल गरेर देशका हरेक जिल्लामा, हरेक जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घले त्यो कार्यक्रम अगाडि बढाओस् भन्ने मेरो चाहना रहनेछ।
अध्यक्ष पदको उम्मेदवारीबाट नाम फिर्ता लिनु भनेको हार होइन, बरु सहमतिको राम्रो सन्देश प्रवाह गर्नु भएको अध्यक्षका प्रत्याशी भास्कर राज राजकर्णिकारको भनाइ छ। उहाँले आफूले गरेको त्यागको प्रतिफल मुरारकाले राम्रो काम गरेर दिनुपर्ने धारणा राख्नुभयो।
मलाई विश्वास छ अबको उद्योग वाणिज्य महासंघको 21 महिना एकमत भएर अगाडि बढ्नेछ भन्ने मेरो विश्वास हो। त्यो विश्वासलाई टोड्न दिनु हुने छैन भन्ने पनि मैले आशा राखेको छु।
अध्यक्षका अर्का प्रत्याशी भवानी राणाले सबैजनाको सल्लाह र सुझाव अनुसार अहिले सबै मिली अघि बढ्नुको विकल्प नभएकोले आफूले नाम फिर्ता गरेको बताउनुभयो।
र यहाँहरूको सबैको सल्लाह र सुझावले गर्दा र सबभन्दा ठुलो त एउटा सोलिडारिटीको लागि पनि एकता आवश्यकता छ भनेर मैले पनि कार्यवाहक अध्यक्ष पशुपति मुरारकाजीलाई यो निर्वाचनमा सहयोग गर्ने अठोट लिँदै आफ्नो उम्मेदवारीलाई पनि फिर्ता लिन चाहन्छु।
सर्वसम्मतिको बाटोमा अघि बढ्न सघाउने दुई प्रत्याशीको मनोभावनालाई समेटेर अघि बढ्नुपर्ने बाध्यताका बीच नवनिर्वाचित अध्यक्ष मुरारकाका सामु गतिहीन महासंघलाई अगाडि बढाउनु पर्ने चुनौती छ। एकताको सन्देश लिएर अध्यक्ष बनेका मुरारकाका लागि महासंघभित्र थुप्रिएर रहेका व्यवधानहरूलाई छिचोल्दै अघि बढ्न पक्कै पनि सजिलो भने हुने छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट विभू श्रेष्ठको रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व सहमतिबाट चयन भएपछि निजी क्षेत्रले अब नयाँ मोड लिने देखिएको छ। निजी क्षेत्रको व्यापारिक करानिया तथा व्यवसायीहरूको प्रतिष्ठाको रूपमा लिने गरिएको महासंघको नेतृत्व यसपटक सहमतिबाट चयन भएको छ। आन्तरिक कलह, गुट उपगुटका कारण व्यावसायिक लडाईँ खेप्दै आएको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षहरूले सर्वसम्मत नेतृत्व चयन गर्न गरेको प्रयासले यसपटक सार्थकता पाएको छ। राजनीतिक तहमा संविधान निर्माणको विषयमा सहमति जुट्दै गएको अवस्थामा निजी क्षेत्रले सहमतिबाटै नयाँ नेतृत्व चयन गरेको छ। एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघको यसपटक विशेष परिस्थितिमा भएको साधारण सभामा सहमति र एकता देखाउँदै सर्वसम्मत नेतृत्व चयन भएको छ। विगतमा पटक पटक भएको निर्वाचन र निर्वाचनले उब्जाएको कचिङ्गल र आन्तरिक द्वन्द्वले विभाजित बन्दै आएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षका उम्मेद्वारहरू भास्कर राज राजकर्णिकार र भवानी राणाले सहमतिको लागि भन्दै उम्मेदवारी फिर्ता लिएको घोषणा सार्वजनिक गरेपछि अध्यक्षका प्रत्याशी पशुपति मुरारका मात्र मैदानमा रहेपछि उनले सर्वसम्मत अध्यक्ष बन्ने अवसर पाए। राजकर्णिकार र राणा दुवैले सहमतिको लागि त्याग गरेको भन्दै उम्मेदवारी फिर्ता लिएका हुन्। महासंघको यसपटकको निर्वाचनमा पहिलो पटक तीनजना उम्मेद्वारहरू भास्कर राज राजकर्णिकार, पशुपति मुरारका र भवानी राणाले उम्मेदवारी दर्ता गरेपछि निकै अप्ठ्यारो अवस्थामा रहेको महासंघलाई पूर्व अध्यक्षहरूले निकै कसरत गरेर सर्वसम्मतिको बाटो तय गरेका थिए। महासंघका अध्यक्ष प्रदीप जङ पाण्डेको पुरानो मुद्दाको कारण उनी अदालतको कारवाहीको भागीदार बनेपछि महासंघको कलहले बेग्लै मोड लिएको थियो। निजी क्षेत्र निकै तरल र अस्थिर बन्दै गएको कारण पूर्व अध्यक्षहरूले यसपटक व्यक्तिगत स्वार्थ त्यागेर सहमति गरेको बताएका छन्।
यो सबै कुरा बुझेर र हामी सबै पूर्व अध्यक्षको मनोभावना बुझेर र अहिलेको स्थितिमा हामी एकजुट भएर गयो भने अहिले देशमा भएको प्रचुर मात्रामा भएको स्रोत र साधनलाई हाम्रो उद्यमशीलताको आधारबाट हामीले अझ बढी उद्यमशीलता कायम गर्न सक्छौँ। र यो उदाहरण, यो एकता, यो सहमति नारा मात्र सीमित रहेन।
महासंघको निर्वाचनको इतिहासमा पूर्व अध्यक्षहरू प्रदीप कुमार श्रेष्ठ र रविभक्त श्रेष्ठको पालामा पनि सहमतिबाट अध्यक्ष चयन गरिएको थियो। त्यो परम्पराले यसपटक फेरि स्थान पाएको छ।
सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू मेरो निवासमा बसे भए पनि हामीहरूले सर्वसम्मतिबाट चयन गर्नुपर्ने आवश्यक भएको कुरामा हामीहरूको सहमति भएको थियो।
पूर्व अध्यक्षहरूले सहमतिको लागि भन्दै उम्मेदवारी दर्ता हुनुभन्दा अघि पनि भेला गरेका थिए। महासंघका पूर्व अध्यक्षहरूले विभिन्न पटक गरेको बैठकबाट निकालिएको सहमतिलाई दुवै उम्मेद्वारहरूले सहज रूपमा स्वीकार गरी आफ्नो उम्मेदवारी फिर्ता लिएको अवस्था छ।
हाम्रा नयाँ आउने टिमहरूले चाहिँ यसमा चाहिँ ध्यान दिन्छ, किनभने यो संविधान यस्तो छिटो आउँछ कि हामीले समय पाउँदैन आफ्नो कुरा राख्नलाई। त्यसको लागि तयारी अहिले गर्नुहोस्, आज गर्नुहोस्, मिलेर गरौँ भन्ने चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
राजनीतिक तहमा सत्ता खिचातानी र राजनीतिक द्वन्द्व र संविधान निर्माणमा सहमति जुट्न नसकेको अवस्थामा निजी क्षेत्रले उदाहरण प्रस्तुत गरेको पूर्व अध्यक्षहरूको भनाइ छ।
जुन एउटा समझदारी गर्नुभयो त्यसको लागि म सिङ्गो निजी क्षेत्रका उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षज्यूहरू र निजी क्षेत्रका मेरा सहकर्मी मित्रहरूको तर्फबाट म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
राजनीतिक तहमा सहमति र सहकार्यको वातावरण निर्माण बन्दै गएको यो क्षणमा निजी क्षेत्रले सर्वसम्मत रूपमा गरेको प्रयासले मुरारकाको नेतृत्वलाई सार्थक बनाउन निकै इमान्दारीपूर्वक प्रयास गर्न सक्नुपर्ने देखिन्छ। महासंघका पूर्व अध्यक्षहरूको यो सार्थकताले यो प्रयासलाई निजी क्षेत्रमा महासंघका पूर्व अध्यक्षहरूले गरेको सर्वसहमतिको प्रयासलाई यति बेला निकै जिज्ञासा र कौतूहलतापूर्वक हेरिएको छ। यो प्रयास कति सार्थक र व्यवहारमा इमान्दारीपूर्वक लागू हुन सक्छ त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट।
अब बिजनेस भक्स पप। उद्योग वाणिज्य महासंघमा आबद्ध उद्यमी तथा व्यवसायीहरूले महासंघभित्र एकता र सर्वसम्मतिको वातावरणले निजी क्षेत्र उत्साहित भएको बताएका छन्। यही भनाई आजको बिजनेस भक्स पपमा समावेश गरेका छौँ।
विगतमा सहमतिकै प्र्याक्टिस थियो र केही टर्म्स केही वर्षदेखि चाहिँ यो सहमति बिग्रिने क्रमहरू स्टार्ट भए। यो चाहिँ उद्योग वाणिज्य महासङ्घमा मात्र होइन कि पोलिटिक्समा भन्नुहोस् वा कुनै पनि सङ्घ संस्थामा तपाईँको असहमतिका कुराहरू अगाडि बढेको अवस्थामा मलाई के लाग्छ भने नयाँ एउटा बीजारोपण भएको छ सहमतिको। अब यो सहमति चाहिँ 21 महिनाको लागि मात्रै नभइकन आउने 2-3 टर्मको लागि अहिले नै सहमति हुन सक्यो भने यो चाहिँ एउटा उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा जित हुनेछ।
यस्तो स्थितिमा जब तीनजना प्रत्याशी थिए र त्यसमा पनि मिलेर एकजनाको लागि सहमति हुन सक्यो, यो चाहिँ एउटा निजी क्षेत्रको लागि एउटा र सम्पूर्ण एउटा व्यवसायमा लागेका सबैको लागि एउटा शुभ सङ्केत नै हो। र अर्को कुरा जुन तपाईँले सोध्नुभयो, अहिले मलाई लाग्छ अर्थतन्त्रमा चुनौतीहरू धेरै छन्। मैले देखेको मुख्य तीन चारवटा जुन चुनौती छ, अहिले महाभूकम्पपछि एउटा पुनर्निर्माणको चुनौती रहेको छ, त्यसमा कसरी निजी क्षेत्रलाई बढीभन्दा बढी संलग्न गराउन सकिन्छ, त्यो चाहिँ एउटा चुनौती रहेको छ। अर्को चुनौती मैले देखेको अहिले अर्थतन्त्र पनि अलिकति स्लो डाउन भएको छ, यसलाई फेरि कसरी चलायमान गतिशील बनाउने यो एउटा चुनौती रहेको छ। तर सबैभन्दा ठुलो मलाई के लाग्छ भने अहिले नयाँ संविधान आएको छ, संविधानमा निजी क्षेत्रको कुरा अहिले धेरै कुराहरू राख्न बाँकी छ।
यो सहमतिले एउटा सन्देश के दिएको छ भने अब हुने अध्यक्षमा गहन जिम्मेवारी चाहिँ छ भन्ने कुरो यसको एउटा अर्को सन्देशको अर्को पाटो पनि हो। त्यसले गर्दाखेरि अब चुनौतीहरू धेरै छ, किनभने चाहिँ सरकारसँग गरिने चाहिँ ट्याक्सेसनका कुराहरू भए, विभिन्न समस्याहरू चाहिँ नीति निर्माणको कुराहरूदेखि लिएर संविधानमा चाहिँ निजी क्षेत्रको व्यावसायिकताको कुराहरू के समावेश छ छैन भन्ने यावत विषयहरू छ। औद्योगिक नीति चाहिँ मसौदा सम्बन्धी कुराहरू छ होइन। भनेपछि यो यावत कुराहरू छ चाहिँ नीतिगत रूपमा। अब चाहिँ सानतिनो अरू कुराहरू पनि सङ्गठनलाई बलियो बनाउनेदेखि लिएर जिल्लाका समस्याहरू, नगर उद्योगका समस्याहरू, सानसाना समस्याहरू जो छन् त्यो पनि चाहिँ प्रशस्तै मात्रामा छ।
उद्योग वाणिज्य महासङ्घको लागि सबैभन्दा ठुलो चुनौती भनेको त एउटा एकताको सन्देश दिनु नै हो। यो एकताको सन्देश बाहिर आएको छ र महासङ्घभित्र बसेर काम गर्ने भनेको यो निजी क्षेत्रको बृहत्तर हितको लागि नै काम गर्ने हो, आफ्नो नैतिक स्वार्थको लागि काम गर्ने होइन। त्यसैले गर्दा सबैले महासङ्घको तर्फबाट, सबै व्यवसायीहरूको तर्फबाट निजी क्षेत्रको आवाज एक बनाएर अगाडि बढ्नुपर्छ। संविधान बन्ने क्रममा छ, संविधानमा निजी क्षेत्रको लागि स्थान ओगट्न सक्नुपर्छ। हामीले के वातावरण चाहेका छौँ औद्योगिक क्षेत्रको विकासको लागि, त्यो वातावरण सहज बनाउन सक्ने वातावरण मैत्री जति पनि पोलिसिजहरू आउनुपर्छ त्यो संविधानमा लेखिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो गर्नको लागि एउटा भोइस अगाडि आउनुपर्छ।
एउटा सङ्केत देखाइसकेको अनुभूति भइराखेको छ हामीलाई। निजी क्षेत्र हिजोसम्म विभिन्न विभाजित भएर अगाडि बढिराखेको अवस्था थियो भने अब यो सहमतिले के गरेको छ भने यो एउटा दरिलो मजबुती एउटा पकड बनिराखेको छ र अब विकासका गतिलाई र आर्थिक क्षेत्रलाई प्रवर्धन गर्नका लागि जुन अहिले यो सहमति हिसाबले हामीले एउटा नेतृत्व अहिले दिइसक्यौँ नि हामीले, त्यसले चाहिँ एउटा महत्त्वपूर्ण कार्य गर्न सक्छ। किनभने टिम एकीकृत नभएसम्म कहिले पनि विकास हुन सक्दैन, निर्माण हुन सक्दैन, आर्थिक गतिविधि फैलाउन मौलाउन सक्दैन। यो लागि यो सन्देश चाहिँ नि हाम्रो लागि निजी क्षेत्र, समग्र नेपालको निजी क्षेत्रको लागि शुभ सन्देशको रूपमा हामीले यसलाई लिएका छौँ।
उद्योग वाणिज्य महासङ्घले पनि अझ चाहिँ बृहत समझदारीका साथ, एकताको साथ हामी अगाडि जानुपर्छ र अब मुलुकलाई परेको अप्ठ्यारा परिस्थितिहरूमा हामीले पनि यो हाम्रो देशलाई अगाडि बढाउने विषयमा सरकारसँग हातेमालो गर्नुपर्छ भन्ने हिसाबमा हाम्रा तिक्तताहरू, हाम्रा अप्ठ्याराहरू, हाम्रा समस्याहरूलाई पनि हामीले थाँती राखेर हाम्रो चाहिँ सम्पूर्ण अग्रज नेताहरू र अहिले चाहिँ उद्योग वाणिज्य महासङ्घमा नेतृत्व गर्दै गरेको युवा साथीहरू, सबै साथीहरूको सहभागिताबाट चाहिँ अहिले चाहिँ यो उद्योग वाणिज्य महासङ्घलाई एकताको रूपमा अगाडि लिएर जाउँ भन्ने सन्दर्भमा हामी अगाडि बढ्यौँ।
सरकारले मुलुकको अर्थतन्त्रको गतिशीलता, पुनर्स्थापना एवं पुनर्निर्माण, सुशासन, ऊर्जा विकास र कृषिको आधुनिकीकरणलाई उच्च प्राथमिकतामा समावेश गरेर आगामी आर्थिक वर्षको बजेट तयार गर्ने भएको छ।
व्यवस्थापिका संसदको बुधबारको बैठकमा विनियोजन विधेयक 2072 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर रामचरण महतले उच्च स्तरको आर्थिक वृद्धि दर हासिल गर्नु बजेटको मुख्य लक्ष्य भएको बताउनुभयो। उहाँले देशलाई आर्थिक रूपमा समुन्नत बनाउने, भूकम्प पछिको पुनर्स्थापना एवं पुनर्निर्माणलाई निश्चित समय सीमाभित्र सम्पन्न गर्ने गरी आगामी आर्थिक वर्षको बजेट तयार गर्ने स्पष्ट पार्नुभयो। विकास निर्माणका सम्भाव्यताको उपयोग गर्ने र समग्र आर्थिक सामाजिक विकास गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट उन्मुख हुने पनि उहाँको भनाइ थियो।
भूकम्पले ल्याएको विपदलाई नवनिर्माणको अवसरमा बदल्दै समृद्ध नेपालको रूपरेखा कोरिएको संकेत आम जनतालाई दिई मुलुकको राजनीति, प्रशासन र समग्र शासकीय प्रणालीप्रति आम नेपालीको विश्वास दरिलो पार्नु आजको प्रमुख राष्ट्रिय चुनौती हो। भूकम्पले क्षतिग्रस्त गाउँ, सहर, बस्ती, प्राचीन सांस्कृतिक तथा पुरातात्विक धरोहर तथा पूर्वाधारका संरचनाहरूलाई निश्चित समयावधिभित्रै पुनर्निर्माण गरी आर्थिक क्रियाकलापलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको छ। भूकम्पले अर्थतन्त्रमा पारेका प्रभावका कारण आर्थिक क्रियाकलापहरू अवरुद्ध हुन गई राजस्व परिचालनमा गिरावट आउने देखिएकोले सोको पूर्तिका लागि थप स्रोतको खोजी गर्नु अर्को चुनौती रहेको छ।
संविधान, शान्ति र सुशासन, पुनर्स्थापना र पुनर्निर्माण, विपद व्यवस्थापनको तयारी, विकास कार्यक्रमको पुनः प्राथमिकीकरण र निरन्तरता, स्थानीय निकायको भूमिका वृद्धि, आर्थिक स्थायित्व, उत्पादन, उत्पादकत्व र आर्थिक वृद्धिलाई बजेटको मूल सिद्धान्तमा राखिएको अर्थमन्त्री महतले बताउनुभयो।
भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रताका साथ अगाडि बढाउने, आर्थिक वृद्धि दरलाई उच्च राख्दै न्यायपूर्ण, समावेशी र समुन्नत अर्थतन्त्रको निर्माणका लागि ठोस आधारशिला खडा गर्नु जरुरी छ। यसका लागि संरचनागत तथा संस्थागत सुधारका माध्यमबाट उत्पादन प्रक्रियामा रहेका अवरोधहरू हटाउँदै सबै क्षेत्रबाट सरकारी, निजी र अन्य सबै क्षेत्रबाट लगानी वृद्धि गर्ने वातावरण बनाउनु पर्नेछ। साथै विगतमा थालनी गरिएका आर्थिक सुधारका कार्यक्रमहरूलाई थप परिमार्जनसहित कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ।
भूकम्पबाट घरबार विहीन भएका, रोजीरोटी गुमाएका र घाइते भएकाको शीघ्र पुनर्स्थापना, जोखिममा रहेका बस्तीको स्थानान्तरणका साथै एकीकृत बस्ती विकास राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको संलग्नतामा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण अघि बढाइने जानकारी पनि उहाँले सदनलाई गराउनुभयो। मंगलबारबाट प्रारम्भ भएको प्री बजेट अधिवेशनमा बुधबारदेखि बजेटका विषयमा छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद रामचन्द्र पौडेलले भूकम्पले ध्वस्त भएका भौतिक संरचना पुनर्निर्माणदेखि सुरक्षित र एकीकृत गाउँ र सहरी बस्ती विकास योजना सञ्चालन गर्न अर्थमन्त्रीलाई सुझाव दिनुभयो। त्यस्तै नेकपा एमालेका सांसद भरतमोहन अधिकारीले बजेट निर्माण गर्दा भूकम्प पीडितका लागि राहत तथा पुनर्निर्माणका लागि केन्द्रित गरिनुपर्ने बताउनुभयो। व्यवस्थापिका संसदमा केही दिन बजेटबारे पूर्व छलफलपछि सरकारले असारको मसान्तमा बजेट प्रस्तुत गर्ने तयारी गरेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। कि जीविकोपार्जनका लागि नेपाली युवाहरू विदेशी नै पर्छ? विदेशमा गएर मनज्ञ आम्दानी गर्ने भन्दै दिनहुँ 1500 भन्दा बढी युवाहरू वैदेशिक रोजगारीका लागि जाने गरेको अहिलेको अवस्थामा धेरै युवाहरूले दिने जवाफभन्दा फरक जवाफ दिन्छन् लमजुङका युवाहरू। श्रम गर्न जाँगर भए आफ्नै गाउँघरमै बसेर पनि विदेशमा भन्दा बढी कमाई र आम्दानी गर्न सक्ने उनीहरूको विश्वास छ। अलैँची खेतीबाट मनज्ञ आम्दानी हुन थालेपछि विदेश जाने युवाहरूको संख्या घटेको मात्र होइन, लमजुङमा आकर्षक जागिर छाडेर गाउँमा अलैँची खेतीमा लागेका युवाहरू समेत भेटिन्छन्। एक रिपोर्ट।
लमजुङको बाजाखेत 5 खाँचेका युवाहरू यति बेला विदेशका विभिन्न कम्पनीका जागिर छाडेर गाउँमा अलैँची खेती गर्न लागि परेका छन्। गाउँका युवा वैदेशिक रोजगारीका क्रममा विदेश गएपछि उनीहरूका परिवार सदरमुकाममा बसोबास गर्न थालेका थिए। गाउँका खेतबारीहरू सबै चौर र वन जंगलमा परिणत भइसकेका थिए, तर विदेशमा कडा श्रम गर्दा पनि राम्रो आम्दानी हुन नसकेपछि फर्केर आएका गाउँका केही युवाले सुरु गरेको अलैँची खेतीले पछिल्लो समय व्यावसायिकता पाएको छ। यसबाट प्रेरित भएर अहिले त गाउँका अन्य युवा युवतीहरू पनि आफ्नो गाउँ फर्किन थालेका छन्। 2037 सालमा गाउँकै स्थानीय कालु बहादुर तामाङले जिल्लामै पहिलो पटक अलैँची खेतीको सुरुवात गरे पनि कालु तामाङ गाउँलेहरूका बीच हाँसोका पात्र बन्दै आएका थिए। बिरुवा रोपेको 5 वर्षसम्म खासै राम्रो नभए पनि पछिल्ला वर्षहरूमा भने राम्रो प्रतिफल आउन थालेको उहाँ बताउनुहुन्छ। उहाँले अहिले त अलैँची खेती गरेरै दैनिक घर खर्च र छोराछोरी पढाएर पनि 22 लाख रुपियाँमा सदरमुकाम बेसी सहरमा घडेरी समेत किन्न भ्याउनु भएको छ।
मैले अलैँची खेती गरेको थियो 33 सालदेखि। त्यहाँदेखि गर्दा अब अहिले कति वर्ष भयो, धेरै नै भयो। अहिलेसम्म चाहिँ अब केटाकेटीलाई लगाउने, स्कुलमा हाल्ने, के के गरे ओजन मोजन गर्नु त्यसले पुगिरहेछ। अनि बिहा सार्नु पनि एउटा घरेटीले हो।
अगुवा कृषक कालु तामाङको सिको गर्दै खाँचेका अन्य 30 घर परिवारले थालेको अलैँची खेती अहिले 68 घर परिवारसम्म फैलिएको छ। उनीहरूले अघिल्लो वर्ष मात्रै गाउँबाट 7 करोड 69 लाखको अलैँची बेचेका थिए। गाउँका स्थानीयहरूले अलैँची बेचेर सामान्यतया वार्षिक रूपमा 1,50,000 देखि 8 लाख रुपियाँसम्म कमाउँदै आएका छन्। स्थानीय सोमबहादुर तामाङ पनि 4 वर्ष अघि रोजगारीको सिलसिलामा खाडी मुलुक छिरेका थिए। विदेशमा दुःख गरे पनि सोचे अनुरूपको कमाई नभएपछि एक वर्ष नपुग्दै गाउँ फर्किएर अलैँची खेती सुरु गर्नुभएका उहाँले 2 वर्षको अवधिमै 10 लाख रुपियाँ आम्दानी गर्न सफल हुनुभएको छ।
धेरै रोप्नेहरूले चाहिँ धेरै बढेछन्, बेसर जानेहरू पनि फर्केछन्, चितवन जाने पनि फर्केछन्, काठमाडौँ जाने पनि फर्केछन्।
त्यही कारण विदेश जाने पनि फर्केछन्। म भन्छु युवकहरूलाई, तपाईँहरू विदेश नजानुहोस्, आज 2 लाख रुपियाँ तिरेर साउदी कता नजानुहोस्, 20,000 कमाउनु बाहिर नजानुहोस्, तपाईँहरू 2 लाख रुपियाँ वर्षको 5 लाख कमाउनु यहीँ बस्नुहोस् भन्नु आग्रह गर्छु किसानहरूलाई। अलैँची खेती हुने किसानहरूलाई म सबैलाई भन्छु कि तपाईँहरू जाने विदेशको गोठाले नबन्नुहोस्, आफ्नै नेपालमा कमाउनुहोस्, आफ्नै रमाउनुहोस्, घर परिवारसँग छुट्नु पर्दैन। र म आफै व्यवसाय किसान हुँ, म चाहिँ अलैँची किसान हुँ, म चाहिँ विदेशबाट फर्केर अलैँची खेती गरेको छु। म विदेश जाँदा मैले पैसा कमाउन सकेन, मैले विदेशको ऋण पनि अलैँचीले तिरेँ। म चाहिँ सत्य, म चाहिँ आफैले भोगेको कुरा, दुईचोटि विदेश गएँ, मैले एक सुका कमाउन सकेन, बाउको सम्पत्तिमा माथि अनि दुःख पाएँ, अनि अलैँची खेती गरेँ मैले।
खाँचे गाउँको कुल 164 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिएकोमा 130 हेक्टर क्षेत्रफलमा मात्रै अलैँची उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालयले बताएको छ। अहिले जिल्लामा 14वटा भट्टी भएको र अन्य 33वटा भट्टी निर्माण तथा 20 लाख अलैँचीको बेर्ना माग आए पनि बजेट अभावका कारण काम गर्न नसकिएको कृषि कार्यालयको भनाइ छ। बाजाखेतको खाँचे, भुलभुलेको छिनखोला र पसगाउँमा अलैँची खेती फस्टाएर गाउँलेहरूले मनज्ञ आम्दानी लिन थालेपछि जिल्लाका अन्य किसानहरू पनि अलैँची खेतीप्रति आकर्षित हुन थालेका छन्। हाल जिल्लामा बाजाखेत, ढोडेनी, फलेनी, इलाम पोखरी, भन्सार, भुलभुले, पसगाउँ तथा भोजे लगायतका गाविसहरूमा अलैँचीको व्यावसायिक खेती भइरहेको छ। लमजुङमा उत्पादन हुने अलैँची ठेकेदार मार्फत झापाको बिर्तामोड, इलाम हुँदै नेपालको पूर्वी सिमानाबाट वार्षिक 20 टन अलैँची भारतमा निकासी हुँदै आएको छ। लमजुङमा उत्पादन हुने अलैँची ठेकेदार मार्फत झापाको बिर्तामोड, इलाम हुँदै नेपालको पूर्वी सिमानाबाट वार्षिक 20 टन अलैँची भारतमा निकासी हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट छविलाल बगालेको रिपोर्ट।
बुधबार सेयर परिसूचक 3.35 अङ्कले घटेर 945.78 अङ्कमा कारोबार भएको छ। बुधबार ब्याङ्किङ र अन्य सूचकमा रातो भएपछि समग्र सेयर बजारको सूचक ओह्रालो लागेको छ। संविधानको मस्यौदा जारी भएसँगै बजार उकालो लाग्ने अपेक्षा विपरीत भएकोले सूचक घटेको नेप्सेले जनाएको छ।
बुधबार शेयर परिसूचक 3.35 अङ्कले घटेर 945.78 अङ्कमा कारोबार भएको छ। बुधबार बैंकिङ र अन्य सूचकमा रातो भएपछि समग्र शेयर बजारको सूचक ओह्रालो लागेको छ। संविधानको मस्यौदा जारी भएसँगै बजार उकालो लाग्ने अपेक्षा विपरीत भएकोले सूचक घटेको नेप्सेले जनाएको छ। बुधबार सुरुवातमै शेयर बजार 5 अङ्कसम्म बढेको थियो, तर नेपाल टेलिकमको शेयर मूल्य झरेर सूचक उक्लिन नदिएपछि बजारमा बिक्रीकर्ताको चाप बढेको थियो। बुधबार दिनभरिमा 130 कम्पनीका 28 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको थियो। उत्पादनमूलक र होटल समूह भने हरियो भएको छ। जलविद्युत 14 अङ्कले घटेको छ भने बैंकिङ क्षेत्रमा 5 अङ्कले झरेको छ। त्यसैगरी शेयर कारोबार 1 अङ्कले ओर्लिएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
ग्रिसका प्रधानमन्त्री अलेक्सिस सिप्रासले आफ्ना ऋणदाताहरूसँग सहमति गर्न आफू तयार भएको बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उनले ऋणदाताहरूलाई पठाएको पत्रलाई उद्धृत गर्दै उक्त कुरा उल्लेख गरेका छन्।
प्रधानमन्त्री सिप्रासले वार्ता भङ्ग हुनुभन्दा अगाडि उठाइएका प्राय सबै शर्तहरू आफू मान्न तयार भएको बताएका छन्। मंगलबार मात्र युरोजोनका अर्थमन्त्रीहरूले बेल आउटलाई निरन्तरता दिन अस्वीकार गरेका थिए। त्यसपछि प्रधानमन्त्री सिप्रास बाध्य भएर ऋणदाताको शर्त मान्न तयार भएको बताइएको छ। उनले ऋण पत्रमा उल्लेख भएका प्रस्ताव मध्येका केवल दुई बुँदाहरूलाई मात्र संशोधन गर्न दाताहरूलाई अनुरोध गरेको बुझिएको छ। जसमध्ये एउटा अन्तशुल्कमा तत्काल परिवर्तन नगर्ने र अर्को अवकाशको हद 67 वर्ष आगामी अक्टोबर महिनाबाट लागू गर्ने रहेका छन्। ग्रिसले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले तोकेको समय सीमामा ऋण तिर्न सकेको थिएन। त्यसपछि ग्रिस अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋण नतिर्ने सम्भवतः पहिलो विकसित राष्ट्र बन्न पुगेको छ। प्रधानमन्त्री सिप्रासको पछिल्लो प्रतिक्रिया आएसँगै युरोपेली शेयर बजारमा सकारात्मक संकेत देखिएको छ। ग्रिसले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई तिर्नुपर्ने करिब 1.5 अर्ब ऋण तिर्न नसकेपछि ग्रिस सम्बन्धी दुईवटा महत्वपूर्ण बैठक बस्ने सम्भावना अड्कल गरिएको छ। युरोपेली केन्द्रीय ब्याङ्कले अब ग्रिसलाई थप ऋण दिने कि नदिने र ग्रिसका प्रधानमन्त्रीले पछिल्लो पटक गरेको नयाँ प्रस्ताव पछिको परिस्थितिलाई मध्यनजर गर्दै बैठक बस्न लागेको हो।
बिजनेस टुडेको अन्त्यमा यस समयसम्मका हेडलाइन्स पुनः एकपटक। उद्योग वाणिज्य महासंघको अध्यक्षमा पशुपति मुरारका सर्वसम्मत सहमति र सहकार्यबाट नयाँ ढोका खुलेको मुरारकाको भनाई। सर्वसम्मत नेतृत्वबाट निजी क्षेत्र एक भएको महासंघका पूर्व अध्यक्षहरूको भनाई। महासंघभित्र सहमति र एकतालाई सार्थक बनाउनु चुनौतीपूर्ण रहेको विश्लेषण। भूकम्पपछि पुनर्निर्माण, सुशासन, ऊर्जा विकास र कृषिको आधुनिकीकरणलाई उच्च प्राथमिकता दिएर तयार गर्ने अर्थमन्त्रीको जानकारी। श्रम गरे गाउँघरमै विदेशमा भन्दा बढी आम्दानी गर्न सकिने लमजुङका युवा कृषकहरूको दावी, जागिर छाडेर युवाहरू अलैँची खेतीतर्फ।
बुधबार सेयर परिसूचक 3.35 अङ्कले घटेर 945.78 अङ्कमा कारोबार। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।